दुखेर यहाँ मान्छे चिसो बसेर
भुँडी दुख्यो? के भएर?
4 दिन गाडी, 3 दिन गाडीमा हिँडेको त अब।
कहाँ हिँड्यो गाडीमा चाहिँ फेरि? ए जय मसीह सबैजना। अरे एमबी जय मसीह। ठिक छ, जय मसीह, जय मसीह भन्छु हो। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। रिना गिटार, गिटार लिन जाऊ बोजूको,
को हुनुहुन्छ घरमा?
बोजू ल्याउँदैछ।
त्यो पानी हुन्छ नि
तै हो आजको गिटारको स्पेसलिस्ट गिटारिस्ट आजको तै होला अब। जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह,
जय मसीह, जय मसीह।
जय मसीह।
आउँदैछौँ है, आउँदैछौँ।
हामी त बजारदेखि लिएर सबै भ्यायौँ त है भाइ। जय मसीह दाजु।
आउँदैछौँ है, विश्वास।
चाहियो भने त के के भ्याइन्छ भ्याइन्छ नि त हौ। ड्युटी, बजार, अफिस।
कहाँ बस्नु भन्नुभयो मैले
ए गोपाल दाजुको संसार है। जय मसीह भाइ, संसार है, जय मसीह।
आज जय मसीह।
गोपाल दाजु, गोपाल दाजुको।
मसीह। आजको साँझ प्रकाश भाइ नानाको घरमा हामी परमेश्वरको सेवकालाई, परमेश्वरको उपस्थितिलाई हामी यहाँनिर निमन्त्रणा गर्छौँ अनि परमेश्वरको महिमा गर्नेछौँ। अनि हामी पहिले प्रथम चाहिँ हामी यो एउटा भजन गाउनेछौँ है, मनसुद पार्नलाई येशू कहाँ गयो कि भन्ने कोरस गाउँदै हामी परमेश्वरको उपस्थितिलाई अझै गहिरोसँगले परमेश्वरसँग भेटघाट गर्नेछौँ है।
कहाँ फोन गर्ने हो त स्कुल लाग्यो भनेर जाँदा ठिक्क गाडी जाममा बसिरहेको छ।
अनि यो कोरस गाउन जाने सबैलाई जानेको कोरस, ल आउनुहोस् हामी यो कोरस गाउनेछौँ।
मनसुर पानालाई येशू कहाँ गयो के, ख्रीष्टको रगतले शुद्ध भयो के, पुरा भरोसा येशूमा राख्यो के, ख्रीष्टको रगतले शुद्ध भयो के, तिमी शुद्ध भयो के, भयो के, त्राणकर्ता येशूको रगतले, रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो के, येशूको अनमोल रगतले।
हामी सुरुको प्रार्थना गर्न जानेछौँ। आउनु सम्पूर्ण मण्डली मिलेर हाम्रो प्रभुलाई यतिखेर धन्यवाद दिउँ। यो घरमा आजको समयमा प्रभुको उपस्थितिलाई धन्यवाद। हामी उहाँको उपस्थितिलाई अझै गाढासँगले हामी उहाँको उपस्थितिमा जानेछौँ। आउनुहोस् मण्डली, हामी प्रार्थना गर्नेछौँ, धन्यवाद दिनेछौँ। परम प्रभु परमेश्वर बाबा, जसरी परमेश्वर मलाई पिता अगुवाई गर्नुभयो परमेश्वर बाबा, म तपाईँलाई धन्यवाद दिन्छु। मेरो कति बोलीचाली, विचार, सोच विचार हरेक कुरोले तपाईँलाई परमेश्वर बाबा रुवाएको छु, तपाईँलाई दुखी तुलाएको छु भने क्षमा चाहन्छु पवित्र आत्मा परमेश्वर बाबा, क्षमा चाहन्छु, क्षमा चाहन्छु प्रभु। तपाईँसँग प्रार्थना गर्छु यो समयसँग क्षमा चाहन्छु, सम्पूर्ण मण्डलीदेखि लिएर सम्पूर्ण कुरादेखि लिएर क्षमा चाहन्छु पवित्र आत्मा परमेश्वर बाबा। अनि दुई शब्द प्रभु तपाईँको सेवाकारी सञ्चालन गर्नको लागि मेरो समय त होइन प्रभु, तर पनि प्रभु कसैको समयलाई मैले लिइरहेछु प्रभु। अनि परमेश्वर यस कुरामा प्रभु वचन बोली आफ्नो छोरालाई अघिबाट तपाईँको पवित्र आत्माको अग्नि शरीर प्रभु, तपाईँको वचन शरीर तपाईँको आफ्नो मण्डलीको लागि प्रभु आजको साँझको लागि तपाईँले तयारी गर्दै गर्नुहोस्। अनि प्रभु आराधना प्रशंसा महिमा प्रभु तपाईँलाई मात्र भएको छ भने प्रार्थना दिएँ। छोटो विनय बिन्ती प्रार्थना यो घरको चारो तपाईँको हातमा, सम्पूर्ण प्रियजन तपाईँको हातमा, अनि म आफूलाई तपाईँको हातमा, सबै कुरो त हातमा समाउँदै माग्छु मेरो मुक्तिदाता यीशु ख्रीष्टको नाउँमा, आमेन। अनि हामीले मन शुद्ध पारेका छौँ प्रभुको उपस्थितिमा आएर है। अनि प्रभुको उपस्थितिमा आएर मन शुद्ध पारेका छौँ। अनि हामी अर्को कोर्स गर्न जानेछौँ। अनि यो बाबा सारा सृष्टिको मालिक तपाईँलाई भन्ने कोर्स हो, यो छ है, यो गाउँदैछौँ है।
को रक्षा तपाईँलाई हाम्रो हृदय समेतले आदर प्रणाम, सदैव होस् तपाईँकै गुणगान। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षा तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम, सदैव होस् तपाईँकै गुणगान। हालेलुया।
परमेश्वर चाहिँ हाम्रो लागि साहस हो, शक्ति हो, सामर्थ्य हो। अनि हाम्रो परमेश्वरको आनन्द, शान्ति, अनुग्रह, यो भित्रको मिठास, यो भित्रको अनुग्रहको के भन्नै सक्दैन, यो शब्दै छैन है। परमेश्वरको शान्ति चाहिँ नि कि लाखौँ रुपियाँ, करोडौँ रुपियाँ, कुनै जग्गा जमिन, सुन चाँदी, कुनै डायमन्ड केहीले पनि किन्नु पनि सक्दैन, त्यसको मूल्य पनि पुग्दैन, मूल्य चुकाउनु पनि सक्दैन है। त्यस्तो शान्ति छ परमेश्वरमा। त्यो शान्ति हामी प्रभुलाई चिन्ने र प्रभुलाई बुझ्नेहरूलाई शान्ति छ है। अनि त्यो शान्ति छ, त्यो शान्ति चाहिँ हामीमा छ। हामी जति पनि भित्रमा छ नि, परमेश्वरको आनन्द साथ प्रभुको भजन गाउँदाखेरि त्यो शान्ति पाउँछौँ। त्यो शान्तिको मूल्यै छैन, त्यो शान्तिलाई किन्नै सक्दैन, त्यो शान्तिको कुनै कुरोको मूल्याङ्कन गर्नै सक्दैन है। त्यो शान्ति, त्यस्तो शान्ति छ प्रभुमा। अनि त्यस्तो शान्ति हुँदाखेरि मान्छेहरू कहाँ त्यो परमेश्वरको सेवाकाईदेखि टाढा कहाँ जानु सक्छ र है? को टाढा भाग्नु सक्छ र? व्यवस्थाले एक दिन तर जस्तैको पास्टर शुक्रले भनेको छ है, वचनले जस्तो मान्छेलाई चाहिँ नि कसै कसैले चाहिँ भने चाहिँ बानी भए चाहिँ बिस्तारै बिस्तारै सेवा गर्न जानु छ भने भोलि बहना पर्सि बहना साँच्चै नै मान्छे बिग्रिन्छ नि, साँच्चै नै मान्छे बिग्रिन्छ है। अनि परमेश्वरको अनुग्रहमा चाहिँ हामी जानुपर्छ है। यहाँनिर कसैले कसैलाई बोलाएर आएको होइन, परमेश्वरको सिर्फ परमेश्वरको न्यानो उपस्थितिलाई लिनको लागि, हामी याद गर्नको लागि, परमेश्वरको वचन सुन्नको लागि, अनि परमेश्वरसँग सङ्गतिमा जुट्नको लागि, एकाअर्कामा परमेश्वरको न्यानोपनलाई हामी याद गर्नुको लागि भेला भएको छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। परमेश्वरले आशिष दिउन्, तपाईँको अनुग्रह सहित जीवन बितोस् तपाईँहरूमा। प्रभुले धन्यवाद दिएको हुन् है। हामी प्रभु यतिखेर प्रभुको उपस्थितिमा हामी जानेछौँ, प्रभुलाई धन्यवाद भन्नेछौँ। यतिखेर एकछिन सबै कुरो बिर्सेर प्रभुको आराधना गर्नेछौँ। परमेश्वरसँग एकछिन एउटा भजनसँग परमेश्वरसँग मग्न हुनेछौँ अनि परमेश्वरको आनन्दपूर्वक उहाँलाई एकछिन उचाल्नेछौँ। यो घरमा मार्था नाना, प्रकाश भाइ, ज्योति भाइको घरमा प्रभुको उपस्थितिमा हामी मग्न हुनेछौँ, एकत्रित हुनेछौँ अनि उहाँलाई उचाल्नेछौँ। सिंहासनमा विराजमान हुने भन्ने कोरसहरू गाउँदै हामी परमेश्वरसँग एकछिन उचालिनेछौँ अनि यस सबै कुरालाई बिर्सिदिनेछौँ। यतिखेर हामी सबै परमेश्वरले साहस दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ हामीलाई। यो भजनहरू गाउँदै सिंहासनमा विराजमान हुने कोरस गर्नेछौँ। सिंहासनमा है। परमेश्वरको वचनको समयमा तपाईँहरूलाई धेरै आशीर्वादको समय आएको छ अनि यो वचन तपाईँले सुन्न पर्छ। परमेश्वरको शक्तिशाली दिव्य शक्तिशाली वचनले हामीलाई अझै मात्रामा आशिष होस् भन्ने म चाहन्छु। अनि सम्पूर्ण मण्डलीलाई यो समय यो सिमन सम्पूर्ण मण्डलीलाई आशीर्वादको लागि सिमन मामाको एउटा शक्तिशाली वचन आउँछ अनि उहाँको वचनलाई हामी प्रभुको वचनलाई ताली बजाएर यो स्वागत गर्दै म सिमन मामालाई समय दिन चाहन्छु।
सबै प्रभुको जनहरूलाई जय मसीह। र म सर्वप्रथम प्रभुलाई म धन्यवाद दिन चाहन्छु। अनि आज हाम्रो मार्था भाउजूको घरको यो सेवकाईको वचनको भाग मलाई मण्डलीका आदरणीय अगुवाजनहरूले म जस्तोको लागि पनि लिस्टमा नाम लगाइदिनु भयो। अनि त्यो कुरोलाई चाहिँ मैले अस्वीकार गर्नु मलाई अलिक अप्ठ्यारो पर्यो अनि म आउनु सकेँ। अनि गोपालको सेवा सञ्चालन थियो, मलाई थाहा छ उनीहरू प्राय सेवा सङ्गतिमा साह्रै हिँड्दैनन्, मण्डलीबाट आएको भएर पनि साह्रै हिँड्दैनन्, मलाई थाहा थियो। तर जे होस्, अहिले हाम्रो बुद्धराज भानिसले उहाँको वचनबाट, उहाँको गवाईबाट, उहाँको सञ्चालनबाट नै हामीलाई धेरै आशिषको महसुस हामीलाई हुन सकेको छ। अनि यस्तै खालको आशिष तपाईँ अनि हाम्रो प्रत्येक जनले यो खालको महसुस हामीले गर्नुपर्दछ। हामी सबैले ईश्वरबाटको आशिषलाई हामीले महसुस गर्नुपर्दछ र प्रभुले उहाँलाई पनि धेरै आशिष दिउन्। अनि फेरि म ज्वाइँ बुद्धराज भानिस, संसार भानिस यति टाढोबाट पनि पानी झरीको समयमा पनि थाकी गली भएको अवस्थामा भए तापनि प्रभुलाई आदर र इज्जत समान दिनुको निम्ति, प्रभुको सेवकाई गर्नुको निम्ति यसरी आउनुहुन्छ। उहाँहरू पनि मानिसहरू हुनुहुन्छ, उहाँहरू पनि थाक्नुहुन्छ, उहाँलाई पनि अल्छी लाग्छ, उहाँलाई पनि शरीरमा के थोक हुँदैन र तर भए तापनि यति टाढोबाट प्रभु सेवकाईमा आउनुहुन्छ। तर हामी नजिक नजिकबाट कोही पनि हामी प्रभु सेवकाईमा हामी जुट्दैनौँ, हामी कोही जुट्दैनौँ। दिनभरि दिनभरि परमेश्वरले हामीलाई विभिन्न क्षेत्रमा अनुग्रह गर्नुभएको छ। अहिलेसम्म तपाईँ हामीलाई आनन्द छ, शान्ति छ। आज घर घरमा डर छ, गाउँ समाजमा, देशमा, संसारमा डरै डर छ, त्रासै त्रास छ। आनन्दको कुरो, शान्तिको कुरो, खुसीको कुरो हामी कहीँ पनि पाउन सक्दैनौँ। हामी यो मोबाइल थिएन भने त बरु ढुक्कै हुने थियो। यो मोबाइलले गर्दाखेरि त नि हामीलाई दिनौँ दिनौँ हामीलाई डरै डर हुन्छ, घरि के भयो रे, घरि कस्तो भयो रे भन्ने कुराहरू हामी सुन्छौँ। उहिले उहिलेको आमा बाबाले भन्नुहुन्थ्यो नि, बाबा आमाहरू भएको बेलामा अनि हामी बाहिर फेर गएर हामी घरमा आएर कुराकानी हामी गर्थ्यौँ। तैँले घरमा बसेर नेपाल देखिस् तैँले भन्नुहुन्थ्यो आमा बाबाले। हेर, आज यो मोबाइलले गर्दाखेरि, टिभीले गर्दाखेरि संसार आज हामीले देखिरहेका छौँ। अनिखेर वरपर कहीँ गएको बेलामा पनि एकअर्कासँग हामीले बोलीचाली गरेन भनेदेखिलाई तँलाई बोल्नु नै पैसा लाग्छ, किन बोल्दैनस् त भन्नुहुन्थ्यो। आज हेर्नुहोस् त, बोल्नुको लागि नि पैसा लाग्छ, हेर्नुको लागि नि पैसा लाग्छ, हरेक कुरोमा पैसा लाग्छ। यसले गर्दाखेरि तपाईँ अनि हाम्रो अति नै हामी एउटा भाग्य मानिस हो। हामी पहिलाका मानिसहरूले यस्तो खालको अवसर पाउनु भएन, उहाँले पाउनु भएन।
तर तपाईँ अनि हामीलाई परमेश्वरले बहुमूल्य समय उहाँले दिनुभएको छ र प्रभुले तपाईँ अनि हामीलाई धेरै आशिष दिउन्। अनि मलाई त वचन बोल्नु पनि त्यति आउँदैन, मैले त बिर्सी पनि मैले सकेँ मैले एकदमै। अनि टाढोबाट आउनुभएको छ हाम्रो फिल्म ज्वाइँहरू। म समयअनुसार म अलिकति परमेश्वरको वचन म बोल्दैछु, म धेरै लामो लाँदिनँ। म भजन सङ्ग्रह 122 को 1 हामीहरू पढिदिनुहोस् त, तुलसी भाइ पढिदिनुहोस् न।
जब तिनीहरूले मलाई
एउटा 6 र 7
भने, परमप्रभुको भवनमा हामी जाउँ, तब म आनन्दित भएँ।
हुनु, भजन सङ्ग्रह 122 को 6 र 7।
6 र 7।
हजुर,
यरूशलेमका शान्तिको निम्ति प्रार्थना गर, तँलाई माया गर्नेहरू सुरक्षित रहून्। तेरा पर्खालहरूभित्र शान्ति होस् र तेरा किल्लाहरूभित्र सुरक्षा।
हामी बहिनीलाई धेरै प्रभुले आशिष दिउन्। यहाँ हामीले एकदमै शान्तिको कुराहरू, आनन्दको कुराहरू, सफलताको कुराहरू, आशिषको कुराहरू हामीले पाएका छौँ। भजन सङ्ग्रह 122 को 6 र 7, तेरा पर्खालहरूमा शान्ति होस्। तपाईँ अनि हामीहरूको जीवनमा, तपाईँ अनि हामीहरूको परिवारमा, तपाईँ हामीहरूको रहनसहनमा, तपाईँ अनि हामीहरूको बोलीचालीहरूमा, तपाईँ अनि हामीहरूको सबै कार्यहरूमा, अनि हामी जुन जुन क्षेत्र क्षेत्रमा कामहरू गर्दछौँ ती हरेक क्षेत्रहरूमा, अनि घरदेखि बाहिर जाँदा, अनि बाहिरबाट घरमा आउँदाखेरि, अनि तपाईँ अनि हामीहरूको स्वास्थ्यमा, अनि हामीहरूको बोलीचालीहरूमा, हिँडाइडुलाइहरूमा, लिनोदिनोहरूमा, बातचितहरूमा, हरेक कुराहरूबाट हामीले त परमेश्वरको आशिषको महसुस हामीले गर्नुपर्दछ। किनभने हामीले शान्तिको परमेश्वरलाई हामीले पाएका छौँ। तेरा पर्खालहरूमा शान्ति होस्। हेर्नुहोस् त, आज हामीले शान्ति शान्ति शान्तिको कुरा एकअर्को ठाउँमा गएर भन्छौँ, तर हामीभित्र नै शान्ति छैन, हामीभित्र नै शान्ति छैन। त्यसले गर्दाखेरि पहिला यो शान्ति चाहिँ शान्तिको परमेश्वरलाई हामीले पाएका छौँ। संसारमा, देशमा आज कस्तो लडाइँ र लडाइँको हल्लाहरू आज भइरहेको छ, लडाइँ र लडाइँको हल्लाहरू आज भइरहेको छ। हाम्रो यस सिक्किममा पनि आज चुनौती छ। तर अहिले बेला अनि समय छँदा नै हामी एकदमै परमेश्वरलाई कस्तो पाराले पुजिरहेका छौँ, हामीको सम्बन्ध परमेश्वरप्रति कस्तो छ, हामीको विश्वास परमेश्वरप्रति कस्तो छ। कतै मण्डलीको पास्टर बाबुहरूले आँखा छल्ने तरिकाले गर्दैछु कि, मण्डलीको अगुवाजनहरूलाई आँखा छल्ने तरिकाले गर्दैछु कि, यसले गर्दाखेरि आज हामी गवाही बन्नुपर्ने हुन्छ। हाम्रो हिँडाइडुलाइ, हाम्रो बोलाइचलाइ, हाम्रो खानपिन, हरेक कुराहरूबाट आज हामी जोगिनुपर्छ एकदमै। चर्चमा मात्रै एउटा भनाइ छ नि, चर्चको भित्र चाहिँ स्वर्गदूत आएर चर्चदेखि बाहिर चाहिँ राखे भूत, यस्तो खालको गर्नु हुँदैन। हामीले हामीको व्यक्तिगत जीवन कस्तो हुनुपर्छ परमेश्वरप्रति। पास्टर बाउलाई आँखा छलेर, आधा बाउलाई आँखा छलेर, मण्डलीको अगुवा कमिटीलाई आँखा छलेर हुँदैन। उहाँलाई छल्न सक्छौँ हामी, तर परमेश्वरलाई हामीले कहिले पनि आँखा छल्न हामी सक्दैनौँ। हामीहरूको हरेकको न्याय एक दिन परमेश्वरले गर्नुहुन्छ। हरेक मानिसले गरेको आफ्नो आफ्नो काम अनुसारको इनाम, त्यो प्रतिफल परमेश्वरले एक दिन दिनुहुनेछ। यसले गर्दाखेरि अब छाती पिट्ने दिन आउँदैछ, पश्चाताप गर्ने दिन आउँदैछ। अब एउटा समस्या होइन, एउटा दुईवटा समस्या होइन, गन्ती गरेर गन्ती गरी नसक्ने खालको समस्याहरू अब आउँदैछ तपाईँ अनि हामीहरूको अगाडि पनि। अब एकदमै हाँसखेल गर्ने समय छैन, रेला ठट्टा गर्ने समय छैन। एकदमै प्रभुमा पश्चातापी भएर प्रभुमा जिउने अब समय छ। एकदमै एकअर्कालाई हेर्ने समय छैन। यसले गर्दाखेरि यो मैले भनेको होइन, परमेश्वरको वचनबाट हामीले यो एउटा चेतावनी दिएको। हामीले जब तपाईँ अनि हामीहरू सबैको हातमा बाइबल छ, हामीले जब बाइबल पढ्छौँ अनि हामीले बुझ्दछौँ। बाइबल पढ्दैनौँ भने, सङ्गति सोकाइमा हामी जाँदैनौँ भने हामी केही पनि बुझ्न सक्दैनौँ। एकदमै अब एउटा पश्चातापको समय छ अहिले, परमेश्वरतिर फर्किनु पर्नेछ। अहिले अनुग्रहको समय प्रशस्तै छ भनेर हामी एकदमै लापरवाहीसँग जिउने होइन। बाइबलमा छ नि, यशायाह 1:18 यदि तिमीहरूका पापहरू कालो रङको भए तापनि, गाँडो रङको भए तापनि, अनि सबै हिउँ जस्तै सेतो, ऊन जस्तै सेतो उज्जवल हुनेछ। यशायाह 1:18 हामी त्यहाँनिर पाउँदछौँ। अनि यूहन्ना 1:6, 7, 8 पनि हामीले पाउँदछौँ। हामीले आफ्नो पाप, हामीले आफ्नो गल्ती, हामीले आफ्नो भुललाई स्वीकार गरेर, पश्चाताप गरेर, स्वीकार गरेर छाड्दछौँ भने परमेश्वरले हामीलाई प्रशस्तै मात्रामा क्षमा दिनुहुनेछ। यदि त्यत्तिकै हुने दियौँ, हामीले पश्चातापै गरेनौँ, हामीलाई सबै भुल गल्ती त्रुटिहरू अधर्महरूलाई हामीले स्वीकारै गर्दैनौँ, पश्चातापै गर्दैनौँ, एकाले सुन्ने परमेश्वरको वचनलाई अर्को एकाले उडेर अर्को एकाले उडाइ पठाउँछौँ, अनि हामीले दण्ड पाउनु पर्दछ, दण्ड पाउनु पर्दछ। यसले गर्दाखेरि आज त्यो दण्ड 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 भन्नु सजिलो छ, तर त्यो दण्ड परमेश्वरबाटको दण्ड भोग्नु साह्रो छ, एकदमै दण्ड भोग्नु साह्रो छ। यसले गर्दाखेरि हेर्नुहोस् त, पहिला पहिलाको दिनहरूमा आज कस्तो कस्तो प्रार्थनाबाट नि डरलाग्दो डरलाग्दो बिमारहरू पनि जातीय चङ्गाइ हुन्थ्यो। अन्धाले पनि आँखा पाउँथ्यो, कोरिएले पनि शुद्ध पाउँथ्यो, लङ्गडाले पनि खुट्टा पाउँथ्यो, अन्धाले पनि आँखा पाउँथ्यो पुरै। यो त पहिला पहिलाका दिनका पुराना पुराना प्रभुका जनहरूले एकदमै धार्मिक र सोझो असल जीवन उहाँले जिउनुहुन्थ्यो। अनि उहाँले प्रार्थना गर्नुहुन्थ्यो, प्रार्थना उत्तर पाउँदथ्यो। अब भनौँ भन्दाखेरि मेरै घरमा प्रभुलाई भर्खरै विश्वास हामीले गरेका थियौँ। हाबेल भुजेलको घरको मुनतिर धानको बियाड काट्नु जाँदाखेरि मेरो बाबालाई सर्पले डस्यो। मेरो बाबालाई सर्पले डस्यो। सत्य कुरो मैले ढाँटेको होइन। त्यति बेला हस्पिटल पनि छैन, गाडीको बाटो पनि छैन, पैसा पनि छैन। अनि मलाई त सर्पले डस्यो, सर्पले डस्यो, आऊ न आओ आओ प्राप्त गरिदियो भनेर मेरो बाबाले भन्नुभयो खेतमा। अनि आमा जानुभयो, मेरो सामाल दाजु जानुभयो, म पनि गएँ। अनि जाँदाखेरि त मेरो बुवाको हातबाट कालो न कालो खुन गएको, पुरै कालो न कालो न कालो खुन गएको, एकदम च्याप्प समाएर प्रार्थना गरेपछि हस्पिटल जानु परेन। मेरो बाबा जाति भए, मेरो बाबा जाति भयो। सत्य कुराहरू तपाईँले सुन्नुभएको थिएन होला, मैले नि भनेको थिइनँ होला। यस्तो अद्भुत अद्भुत कामहरू आज हामीहरूको जीवनबाट पहिला पहिला विश्वास गर्ने जनहरूको जीवनबाट परमेश्वर यत्रो यत्रो कामहरू उहाँले गर्नुभयो। हामी त्यसै हामीले प्रभुलाई विश्वास गरेको होइन। हामीले कस्तो कस्तो अचम्मको अचम्मको कामहरू परमेश्वरले हामीहरूको जीवनबाट उहाँले गर्नुभएको। मेरो आमा त ब्लाइन्ड पनि हो, मेरो आमा त अन्धा, मेरो आमा पनि त्यो अवस्थाबाट जाति हुनुभयो। मेरो बाबा पनि सर्पको विष, सर्पले डस्दाखेरि पनि आज हस्पिटल जानु परेन, सर्पको विष पनि प्राप्त गर्दाखेरि निस्केर गए। मेरो बाबा जाति हुनुभयो एकदमै। अनि मेरो भन्नुहुँदाखेरि त भन्नु पनि हुँदैन, मैले त लुगा पनि लाएर हिँड्नु हुँदैन थियो, खास्टो बेरेर हिँड्नु पर्थ्यो, मैले नि खास्टो बेरेर हिँड्नु पर्थ्यो। त्यति बेला हस्पिटल थिएन। अहिले त हामीले अलिअलि पैसा रुपियाँ खेल्नु पाएका थियौँ नि, त्यति बेला त पैसा रुपियाँ नै थिएन। 5 पैसा 10 पैसा 4 आना 8 आना पैसाको नाममा त्यही हो। तर त्यस्तो त्यस्तो परिस्थितिबाट हामीले प्रभुलाई विश्वास गरेका छौँ। यसले गर्दाखेरि अनि जसले सुख दुःख सुखको साथमा दुःख कष्ट बिमार समस्या केही पनि नभइकन प्रभुलाई विश्वास गरेको छ भने परमेश्वरको गुणलाई चाखेकै हुँदैन। पहिलाको दिनहरूमा कस्तो कस्तो कुराहरू हामीले सामना गर्नु पर्यो, प्रभुमा आएपछि ती सबै कुराहरूबाट परमेश्वरले छुटकारा दिनुभयो।
अघि बनाएर रेडी। खतरा।
आयो भिडियो आयो।
यसको कलाकार चाहिँ को हो? खुसी भयो।
आइडिया चाहिँ मैले दिएकै दाजु।
आइडिया भनेपछि कलाकार, आइडिया भनेपछि उही कलाकार भयो। तिमी त कार्यकर्ता पो रहेछ त्यसो भने।
यसमा हालेर
आमा आमा आमा, ठुलो मान्छेलाई मजा आयो जस्तो छ अब। हो।
चलाउने तपाईँ हुनुहुन्छ प्रभु।
अझै मात्रामा बढी मात्रामा आशीर्वाद दिनुहोस् उहाँको फ्यामिलीलाई प्रभु। सबै हामी त खान्छौँ पिउँछौँ, तपाईँको महिमा गर्ने स्व सामर्थ्यले, बल तागत सामर्थ्यले भर्नुहोस् भन्ने प्रार्थना माग्छौँ मुक्ति येशू ख्रीष्टको नाममा सुनि गर्नुहोस्। आमेन।
आमेन।